चाडपर्वका समयमा सर्वसाधारणलाई सहज रूपमा यातायातको पहुँच पुर्याउने उद्देश्यले नगरभित्रका सबै सडकको आकस्मिक मर्मत कार्य शुरु गरिएको छ। चाडपर्वका बेला ग्रामीण क्षेत्रमा बढी मात्रामा मालसामान ढुवानी तथा यात्रुहरू आवत जावत गर्नुपर्ने भएकाले सडक निर्माणलाई प्राथमिकतामा राखेको नगरपालिकाले जनाएको छ। मोदीपारी र पाङ दुर्लुङ क्षेत्रमा एक एकवटा डोजरले मर्मतको काम शुरु गरिएको नगरपालिका प्रमुख रामचन्द्र जोशीले जानकारी दिनुभयो। उहाँले केही दिनभित्रमा सबै सडकहरू मर्मत भइसक्ने बताउनुभयो।
सवारी सञ्चालनका लागि मर्मत गर्ने कार्य सम्पन्न हुन गइरहेको छ। लगातार वर्षातको कारण नयाँ सडक निर्माण कार्य कठिनाई भएकोले दशैंपछि सुरु गर्ने कार्ययोजना रहेको छ।
साइकल चोक, गहते पोखरा, बुमी, ठुली पोखरी, खौला हुँदै आर्थरसम्म, त्यसैगरी सिल्मी, रत्नचोक, ऐसुले चौर, रानीस्वारा हुँदै पकुवासम्म मर्मतका लागि डोजर पठाइएको छ। त्यसैगरी पाङ, खुरकोट, दुर्लुङतर्फ पनि समस्या देखिएका ठाउँमा मर्मतका लागि डोजर पठाउने तयारी भइरहेको नगर प्रमुख जोशीले जानकारी दिनुभयो। नगर कार्यपालिकामा जनप्रतिनिधिहरूबीच विवाद हुँदा नगरसभा तथा बजेट समेत सार्वजनिक हुन नसके पनि जनताको प्रत्यक्ष सरोकार राख्ने सडक मर्मतका लागि एकता भएको प्रमुख जोशीको भनाइ छ। त्यस्तै जिल्लाका अन्य नगर तथा गाउँपालिकाले दशैं अगावै सडक मर्मत गर्ने योजना सहित बजेट पनि विनियोजन भएका छन्।